हामी प्रतिनिधि सभा र प्रदेश सभाको यो ऐतिहासिक निर्वाचनमा नेकपा एमाले सशक्त रूपमा चुनावी मैदानमा सहभागी भयो र बहुदलीय व्यवस्थामा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने उद्देश्यका साथ हामी उत्कृष्ट पार्टीको रूपमा, जनताको प्यारो पार्टीको रूपमा जनताको बीचमा हामी सहभागी भयौँ र जनताले असाध्यै अगाध माया प्रकट गर्नुभयो र हामी विजेता हुन सकेनौँ, उपविजेता भयौँ, थोरै मत हामीलाई पुगेन। केही कमी कमजोरी हामी आफैबाट भयो, त्यो कमजोरीलाई हामीले सुधार्न सकेनौँ र केही जनताको मत पुगेन, त्यो कारणले हामी उपविजेता भयौँ र जनताले असाध्यै माया गरेर लगभग 10,000को हाराहारीमा मतदान गरेर जुन विश्वास जनताले प्रकट गर्नुभयो त्यसले हामीलाई निराश बनाएको छैन, उत्साहित नै बनाएको छ। जनताको बिचमा जाँदाखेरि मतदाताहरूले, यो क्षेत्रका जनताहरूले नयाँ टेस्ट खोजिरहेका थिए, जनताको सेवक खोजिरहेका थिए र त्यो सेवा प्रदान गर्नका लागि म तयार छु र म तपाईँहरूको सेवक हुन्छु र निरन्तर म चुनाव जिते पनि हारे पनि जनताको सेवकको रूपमा म यो क्षेत्रका मतदाताहरूसँगै रहेर काम गर्छु भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ र मैले अहिले पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। र एउटा पार्टीको नेता कार्यकर्ताको हिसाबले, एउटा सामाजिक अभियन्ताको हिसाबले र यो क्षेत्रको नेकपा एमालेको प्रदेश सभाको सदस्यको उम्मेद्वारको प्रत्याशीको हिसाबले पनि म जनतालाई यो सञ्चारकर्मी मित्रहरूको तर्फबाट म सबैलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र म कुनै निराश नभइकन अझै उत्साहित भएर अझै जनताको माया पाउने विश्वासका साथ र जनताको विश्वास टुट्न नदिने हिसाबले फेरि पनि म जनताको बिचमा जानेछु र निरन्तर लाग्नेछु। म चाहिँ अविराम हिसाबले जनतासँगै रहेर मैले मेरा कमी कमजोरीहरू सच्याउनेछु, सुधार्नेछु र पार्टीलाई संस्थागत रूपमा चलाउने र पार्टीलाई जनताको बिचमा पुर्याउने, जुन हामीले पुर्याउने यो बिचमा सकेनौँ, जे कमी कमजोरी भए ती कुरालाई सुधार गर्दै अझै सशक्त पार्टीको रूपमा, अझै जनताको प्यारो पार्टीको रूपमा, अझै जनताको सेवक र जनताको सहायता प्रदान गर्ने पार्टीको रूपमा यो पार्टीलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै सबै मतदाताहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै र निर्वाचन आयोग जसरी जुन हिसाबले निर्वाचन अवधिभर जसरी हामीलाई चाहिँ सहज रूपमा निर्वाचन सम्पन्न गर्नलाई त्यो वातावरण प्रदान गरौँ। निर्वाचन आयोग, सुरक्षाकर्मी, यहाँको चाहिँ प्रशासन, प्रहरी, सुरक्षाकर्मी लगायत मिडियाकर्मी, सबै मतदाता लगायत पार्टीका नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक, मतदान गर्नुहुने मतदाता लगायत शुभकामना प्रदान गर्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई समेत म हृदयदेखि नै आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै फेरि पनि म जनताको सेवामा समर्पित हुने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूलाई यो धन्यवाद ज्ञापन कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार। केही कुरा भए म।